तपाईले 1000 र 500 का नोट हटाउनुपर्छ भनेर केही समय अगाडि चाहिँ आवाज उठाउँदै आउनुभएको थियो। यति बेला बालेन सरकारले सम्पत्ति शुद्धिकरण गर्नका निमित्त पूर्व प्रधानमन्त्रीदेखि लिएर सबैलाई अनुसन्धान अगाडि बढाएको छ र देउबाका छोराले यति धेरै सम्पत्ति कहाँबाट जोडे भनेर चाहिँ जताततै प्रश्नै प्रश्न उठिरहेछ। हजुरले चाहिँ कसरी हेर्नु भएको छ र यसलाई यो जुन सम्पत्ति शुद्धिकरणको मुद्दालाई अगाडि जसरी बढाउनु भएको छ यो ठिक गरे हो अथवा के गरे बालेन सरकारले?
बालेन सरकारको यो बिचमा व्यापक हल्ला मैले थाहा पाएको हो। मलाई त जुन सवालका निम्ति म माइतीघर मण्डला त्यत्रो दिन बसेँ र आम जनताहरूको अगाडि सोसल मिडियामा मैले धेरै कुराहरू गरेर म आफूले आफूलाई नै म 500 र 1000को नोटलाई बजारबाट विस्थापित गराउनुपर्छ भनेपछि नि तपाईँहरूले मलाई त्यो अर्थविद भन्न थाल्नुभयो, अब विभिन्न शब्दहरू दिनुभयो। यद्यपि होइन ती शब्दहरू मैले पाउनुको कारण पनि मलाई यो 500 र 1000का नोट हटायो भने के फाइदा हुन्छ, मैले तिनै कुराहरू प्रस्ट्याउँदै हिँडेँ होइन। ठाउँ ठाउँमा बोल्दै लिएर जाँदाखेरि सबै कुराहरू एकै ठाउँ नहोलान्, फरक फरक हिसाबले जब मैले पाएका छन्। त्यो भएको हुनाले मलाई त खुसी लाग्ने कुरै भयो एउटा कुरो। दोस्रो कुरो फेरि स्वर्णिम वाग्लेको अस्तिको अभिव्यक्ति आएछ, हामी अहिले नोटबन्दीको पक्षमा के गर्ने पक्षमा छैनौँ भन्ने अभिव्यक्ति पनि आएछ। यद्यपि यो अभिव्यक्ति आधिकारिक हुन्छ, मेरो हुँदैन होइन। म सोसल मिडियामा बोल्ने भए ऊ अर्थमन्त्री नै उयो हुने हो होइन, हुने नै हुन्।
अर्थमन्त्री हुनुभयो उहाँ चाहिँ। हो हो हो।
त्यसकारण गर्दाखेरि त्यो हो। तर यो अपरिहार्य छ, त्यो गरेन भने यो सरकारले 5 वर्षलाई मेन्डेट पाएको हो, आफ्नै कारणले यसले 5 वर्षमध्ये 4 वर्ष त्याग गर्नुपर्छ, त्याग्नुपर्छ होइन। किन त्याग्नुपर्छ भने पछाडि यो सरकार टिक्दैन, रहँदैन होइन, रहँदैन।
टिक्दैन भनेपछि सम्पत्ति ओहो रहँदैन।
त्यसा ढुक्क भयो हुन्छ यिनीहरूले 500 र 1000को नोटलाई हटाउने र सिङ्गल एकाउन्ट सिस्टमलाई मा अगाडि गएन भने आजको दिनमा अहिले हिजोको परम्परागत राजस्व सङ्कलन प्रविधिले अथवा थर्काएर तर्साएर राजस्व उठाउन थाल्यो भनेदेखि या राजस्वमा प्रगति हुनेवाला पनि छैन र देश बन्नेवाला पनि छैन।
राजस्व उठ्ने होला छैन।
कुनै पनि एउटा व्यक्तिले राज्य बनाउँदैन, बन्दैन, एउटा व्यक्तिको नेतृत्व हुन्छ। जस्तो पृथ्वीनारायण शाहले एक्लै गएर जम्मैका सैनिकका घाँटी काटेर यो देश जोड्या होइन।
सबैको सहभागिता
पृथ्वीनारायण शाहको देश एकीकरण गर्ने नीतिलाई गोर्खाका जनताले साथ दिए र सँगै गाभिँदै गएका जनताले पनि उनको अभियानलाई साथ दिँदै दिँदै गइसकेपछि त्यसपछि मात्रै हामीले सिङ्गो नेपाल पाएका हौँ।
जनताले।
यो यसमा कसैले पनि गर्नु पर्दैन। हरेक नेपालीको त्यतिखेरको वीरभद्र कुँवर होइन, अनि त्यसपछि बलभद्र कुँवर होइन, अनि त्यस भक्ति थापा लगायतका व्यक्तिहरूको दोस्रो दर्जामा आउँछ भने सुत्केरी आइमाईले शुद्ध खुकुरी बोकेर
बलभद्र अङ्ग्रेजहरूसँग लडेको सिन्धुलीको गढीमा त्यो पनि, सिन्धुलीको गढीमा त्यो पनि हो।
अङ्ग्रेजहरूसँग लड्न गएका इतिहास छन्, इतिहास छन्।
हो।
यी सबै भने पछाडि एउटा सुत्केरी आइमाईले शुद्ध लडेर बनाएको देश हो, पृथ्वीनारायण शाहको नेतृत्व हो र जनताको साथ हो र सिङ्गो नेपाल हो। त्यस्तै गरी तपाईँको राजनैतिक नेतृत्वले देश एउटैले बनाउँछु भनेर बनाउने थियो भनेदेखि प्रचण्डले पनि बनाउँथे, शेरचन्द ओली जम्मैले बनाउँथे।
केपी ओलीले पनि बनाउँथे, सबैले बनाउँथे।
उनीहरू किन यो देशलाई यिनीहरूले जनताले भने जसरी बनाउन सकेनन् र जति काम भयो ऋण भारको बोकेर मात्रै जनताको विकास भयो, यो अवस्था आउँदैन थियो। ऋण भार बिना नै अहिले हामीहरूको देशको योभन्दा बढी विकास निर्माण हुन्थ्यो।
एकैछिन यहीँ नजिक, यो टपिक तपाईँले इम्पोर्टेन्ट हुन्छ यो टपिक चाहिँ यहीँ नजिक संवादमा चाहिँ।
पक्नुहोस्,
जस्तै शेरबहादुर देउबाको छोराको सम्पत्ति झन्डै 100 रोपनीभन्दा माथि कहाँबाट आयो, उनको व्यापार व्यवसाय के हो र उनका एकैछिन उनका बुवा चाहिँ यो देशका प्रधानमन्त्री 5 पटक बने, उनकी आमा परराष्ट्र मन्त्री 1 पटक बनिन्।
के पनि गर्नु पर्ने,
परराष्ट्र मन्त्री र प्रधानमन्त्री बनेकै कारणले गर्दा सयौँ रोपनी जग्गा कहाँबाट उनीहरूले जोड्न सफल भए। प्रत्येक नेपालीको टाउकोमा 1 लाखभन्दा माथि ऋण बनि नै राख्ने, प्रत्येक नेपालीहरूले ऋण लिनै पर्ने, तर शेरबहादुर देउबाको छोराको नाममा चाहिँ 100 रोपनी जग्गा कहाँबाट आयो जयवीरको नाममा भनेर प्रश्न गरिरहेका छन्। यहाँ नजिक चाहिँ पनि तपाईँले प्रश्न पारिदिनुहोस् ल।
त्यो त एकदम सजिलो, साह्रै दुःख गरेर केटाले कमाएको पैसा हो।
भनेपछि आर्जो राणाका छोराले साह्रै दुःख गरेर
आर्जको राणाका छोराले सिंहदरबारभित्र बसेर मन्त्री सचिवहरू जस्तासँग हप्ता असुल गर्नु सजिलो काम हो?
सजिलो त होइन।
मन्त्री जस्ता मन्त्रालयका मन्त्री र मन्त्रालयका सचिवहरूसँग,
डिएसपीदेखि माथिका सबै उच्च ओहदाका व्यक्तिहरूसँग,
उच्च ओहदाका व्यक्तिहरूसँग हप्ता उठाउनु चान्चुने काम हो?
मेयरको पददेखि लिएर सबै ठाउँमा।
मेयरमा छोडिदिनु भने सिंहदरबारभित्रको कुरा गर्दैछु म, त तल किन भुइँमा जानुहुन्छ?
ए सिंहदरबारभित्र मात्र बसेर
त्यो तल त्यो केटाकेटी खेल्ने ठाउँमा त मकैबारीमा गएर नि कुरा गर्नुहुन्छ तपाईँले।
मकैबारीमा।
मकैबारीमा त अर्काले गएर कुरा गर्छ, छोडिदिनुहोस्।
अह
सिंहदरबारभित्र बसेर यो देशका प्रशासनिक प्रमुख प्रशासनिक कार्यालयका मुख्य सचिवहरूसँग हप्ता असुल गर्नु चान्चुने काम हो?
अह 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 भनेपछि होइन।
चान्चुने काम हो? हो, त्यस्तो काम हात पारेका थिए र दुःख गरेका थिए र सिंहदरबारबाट हप्ता उठाएको कारणले त्यति पैसा भएको
यो सरकारले उनीहरूलाई कारवाही गर्न सक्ला कि नसक्ला अब चाहिँ?
गरिरहेछ। भन्नु सक्ला कि नसक्ला? यसले नसके कसले गर्छ?
बालेनले सक्छ।
सक्छ।
शेरबहादुर देउवाका छोराछोरी बुहारी सबैलाई।
यो क्वेसन नसोध्नु न, आज 6 दिन पछाडि आएर मलाई क्वेसन सोध्ने। अहिलेसम्म इतिहासमा हामीले, म यही देश छोडेर हिँडेको छैन। राजनीतिक पृष्ठभूमिमा 19 वर्षको उमेरमा नेपाली काङ्ग्रेसले गाउँ कमिटीको सभापति बनाएको थियो।
19 वर्षको उमेरमा।
उमेरमा गाउँ कमिटीको सभापति बनाएको थियो। राजनीति गर्दैन थियो भन्ने कुरो तपाईँले गर्थ्यो गर्दैन त्यति भने पुग्छ होला, होइन?
त्यति पुग्यो पुग्यो, हो हो
त्यो पनि 19 वर्षको उमेरमा। आज म 52 वर्ष पुगेँ।
पुगे हो।
आज मेरो झनै झनै मेरो आज कति 18,995 दिनको भएँ म आज, होइन?
आज चाहिँ
2 दिन भयो बर्थडे सिद्धिया, लिप इयरको 13 दिन पनि जोडेर भनेको छु, होइन?
सिद्ध्या 13 दिन पनि जोडेर
जोड्नु परेन, 52 वर्ष भए पछाडि 13 दिन लिप इयर परेन हो।
पऱ्यो पऱ्यो पऱ्यो।
त्यो 13 दिन जोड्दाखेरि म 18,995 दिनको भएँ आज। त्यसमध्येका सुरुका त्यो 5-7 हजार दिन छन् नि, ती दिनमा मेरो चेतना अक्षरमा मात्रै थियो, राजनीतिमा थिएन
थिएन, ओके थिएन होला।
होला। त्यस पछाडि लागेको मान्छे अहिलेसम्म कहिले पनि देखेको थिएन त्यस्तो घटना, जहाँ नेतृत्वलाई चाहिँ पक्राउ परेको, तलको मान्छे चाहिँ जोगिएको भन्ने कुरो, तलका लिएर गएर जागिएको, नेतृत्व जोगिएको हो देखेको।
थियो, योभन्दा अगाडि चाहिँ त्यस्तो थियो।
पुलिसका हाकिमहरू जेलमा, सुडाने सिटौला राष्ट्रिय सभामा, त्यस पछाडि गएर पुलिसका हाकिमहरू जेलमा गएका, मन्त्रीहरू दोस्रो पटक है, दोस्रो पटक मन्त्रालय छिरेका सभासदहरू, यस्ता देखिया मान्छेले आज प्रधानमन्त्री भइसकेको दलको नेता खड्गगिरी हस्पिटलमा, त्यो पनि प्रहरीले निगरानीमा हो, हिरासतमा, अनि अर्को गृहमन्त्री भइसक्या, दिनको 50 लाख कमाउने क्षमता भएको मान्छे, त्यो कार्य यो महाराजगञ्जमा होइन, महाराजगञ्जमा होइन, त्यो हुँदाखेरि कर्मचारीहरू, अर्को कर्मचारी गृह सचिव होइन, कहाँनिर बसिया छन्, के गरेका छन् थाहा छैन।
हो जेलमा गएका। ओहो हो हो। अँ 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 ओ अँ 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 महाराजगञ्जको महाराजगञ्ज। अँ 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 अर्का मन्त्री। अँ अँ पूर्व मन्त्रीको पनि कुराकानी गरौँ न।
पढ्नु न, सिडिओ हाजिरी जमानीमा यस्तो उल्टो सिन तपाईँले देख्नु भएको थियो?
अँ ओ अँ थिएन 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 थिएन।
या त अहिले गृह त्यो सिडिओलाई कारबाही हुन्थ्यो, त्यो प्रहरीको आइजीलाई कारबाही हुन्थ्यो, त्यो गृह सचिवलाई जगेडामा हालिन्थ्यो र मन्त्रीलाई उन्मुक्ति दिइन्थ्यो पहिलाको घटना।
अँ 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 भन्यो।
आज उनीहरू हाजिरी जवानीमा छन्, ओली चक्की खाएर बसिया छ, चक्की पित्नागारले चक्की खाएर बसिया छ,
अँ अँ ओली चक्की खाएर बसिरहेको छ। अँ चक्की पिस्नु पर्ने भएर चाहिँ।
चक्की बस्नुपर्ने ठाउँमा जानुपर्ने मान्छे चक्की खाएर बसिया छ हो।
अँ अँ
भनेपछि योभन्दा उल्टो सुन देखे पछाडि तपाईँले मलाई आज क्वेसन सोध्ने बालेनले गर्छ भनेर
मुटु भएको चाहिँ हो बालेनको
कसको मुटु नभएको मान्छे हुन्छ? मुटु नभए पछाडि त चल्दै चल्दैन नि मान्छे। मुटु काम लाग्ने मुटु भएको मान्छे, साहसिक मुटु भएको मान्छे, मुटु भएको मान्छे त्यो देखियो।
भनेको होइन, यत्तिको साहसी काम लाग्ने मुटु भएको मान्छे। अँ अँ
हेर्नुहोस् है, यसमा नाइनाति गर्नु पर्दैन।
अँ
यी सबै कुराहरू तपाईँले यो एकदम मजाले आएको छ।
भनेपछि शेरबहादुर देउवाको छोरा पनि नेपालमा झिकाइन्छ, नेपालमा यो बालेनले कारवाही गर्छ, यो 100 रोपनी जग्गा कहाँबाट आएर खोजनीति गर्छ।
यसले गर्छ। एउटा कुरो सुन्नुहोस् न, कहाँबाट आयो भने 100 रोपनी जग्गा त त्यो जग्गा चाहिँ हामीलाई चाहिँदैन हेर भाइ, बेच्न पाउँदैनस्, तेरो जग्गा तै नाम लाएर बोकेर लैजा भन्दै भइहाल्यो नि।
अँ अँ
नेपालको 100 रोपनी जग्गामा त हामीलाई टेन्सन छ त, कस्तो कुरो गरे, लान्छ बोकेर त्यसले विदेशै बसे पनि
छैन।
जयवीर देउवाले 100 रोपनी जग्गा लिन सक्छन्।
त्यसमा त्यो जग्गा त छँदैछ नि होइन। अलि ठुलो प्लट रहेछ भने फुटबल खेलाइदिउँला होइन, अब भिरालो जग्गा रहेछ भने मौरी पालन गरौँला, के फरक पर्छ होइन। भिरै रहेछ भने त मौरी पालन गरौँला नि त।
होइन, एउटा कुरा।
अनि सुन्नुहोस् है अर्को कुरो, अब मैले भने पैसा कहाँबाट कमायो भने पैसा कमाएको ठाउँ मैले भनिहालेँ, सिंहदरबारमा हप्ता उठाएको होइन, हप्ता उठाएको होइन।
ओ सिंहदरबारबाट हप्ता उठाएको।
अब यी सबै कुराहरू पदीय दायित्वमा बसेर यो वर्षौँसम्म जाँदाखेरि तपाईँलाई मैले भनेको थिएँ, हरेक विकास बजेट हामीहरूको 2 देखि 3 खरब, 10 वर्षमा मात्रै 2 खरब रुपियाँ पैसा, 2.5 खरब रुपियाँ पैसा को विकास निर्माणको खर्च भएको छ नि हाम्रो, पुँजीगत खर्च भनिन्छ। त्यो खर्चमा मात्रै मिनिमम 10% घोटाला छ,
मिनिमम 10% घोटाला छ।
घोटाला छ।
यो अब यो रोक्नु पर्यो सरकारलाई।
यो त 25 न रोक्नु नरोक्ने यसको जिम्मा त्यो छोडिदिनुहोस्। 10% घोटाला छ। 10%का दरले मात्रै हिसाब हुन आउँदाखेरि प्रत्येक वर्ष 25 अरब रुपियाँ पैसा, 25 अरब रुपियाँ पैसा उच्च पदस्थहरूको कमिसनको रूपमा जान्छ। वार्षिक 25 अरब खाने मान्छे 25-30 वर्षसम्म त्यसको भागीदार भएको मान्छे धनी नभए को हुन्छ
कुरा त्यो।
होइन? तलब खाने मान्छेले त राष्ट्र बैङ्कमा तलब खाने, बैङ्कमा सिओ हुने, प्राइभेट कम्पनीको हो मार्केटिङ अफिसर हुने मान्छेले त काठमाडौँमा एउटा दुईवटा घर जोड्छन्।
जोड्छन्।
दुई चार ठाउँमा कमिसन आउने ठाउँमा 6-8 वर्ष कन्टिन्यू बस्यो भनेदेखि होइन 28वटा जिल्लामा के 22वटा जिल्लामा 28वटा घर बनाउन अधिकृतले भ्याउँछ, विकल्प पौडेलले कमाउँछ भने यो त छानबिनै नहुने, फर्केरै हेर्न नसकिने, कसैले छुनै नसक्ने, वाइड बडी देउबा कहाँ होइन, त्यत्रो जाबो होइन, जाबो 30-32 अरब डढ्दाखेरि मेरो होइन डढे के भयो भन्न सक्ने मान्छे, मेरो होइन डढे के भयो, एआई होइन त, फेरि यो शब्द प्रयोग नगर्नु नि।
सक्छन्। छानबिनै नहुने, कसैले छुनै नसक्ने, अगाडि पछाडि पुलिसको साइरन। एआईको।
मैले एआई भनेर त्यो पैसालाई भन्ने मान्छे कुन दिन पत्रकारले पिटाइ खान्छ भनेको छु मैले होइन।
किन उहाँले भन्नुभएको होइन, थाहा छ नि त।
त्यो थाहा छ नि त, थाहा पाइ भए मलाई सोध्ने हो त, त्यो भन्नुहुन्छ त। त्यो एआई होइन भन्ने कुरो तपाईँलाई थाहा छैन?
ओके ओके, एआई होइन, त्यो त एआई होइन, उहाँले भन्नुभएको हो।
त्यो एआई हो, त्यो होइन, त्यो फटाक जे पनि भन्छ, त्यसको कुरो मकान लिएर आएर गर्ने हो त, त्यो फटा त जे पनि भन्छ, तपाईँलाई थाहा छ नि त्यो एआई होइन।
ओके ओके, होइन।
नभए पछाडि मेरो अगाडि किन एआई भन्ने? म त्यो डढ्या खरानीमाथि टेकेर आएको मान्छेलाई,
ए तपाईँ टेकेरै आउनुभयो?
डढ्या नोटका खरानीमाथि टेकेर आएको मान्छेलाई किन भन्ने मलाई? मेरो लागि त एआई भन्न पाइन्न नि त होइन।
पाइएन प्रत्यक्ष।
मैले नोट हुरुर बल्या अनि नोट भुरभुर उड्या देख्ने आँखा यिनै हुन् हो।
यिनी हुन् खुट्टाले टेकेका हो, खुट्टाले टेकेका।
अनि तपाईँले यी आँखा तिनै हुन् डढेका नोट हेरेका, नारायण गोपालले यसरी गाउँथे नि त अहिले होइन, गाउँदाखेरि त होइन, चुरोट तान्दाखेरि होइन, यी कान यिनै हुन् भ्रष्टाचारका कथा सुनेका, यी पाइला तिनै हुन् खरानी टेकेका, यी पाइला तिनै हुन् नोट डढिरहेका भनेर अहिले नारायण गोपालले कति मजाले, कस्तो मेरोभन्दा कति गुणा माथि राखेर कस्तो स्वरले गाउँथ्यो होलान्, बिचरा छैनन् अहिले होइन।
ओहो, नारायण गोपालले गाउँथ्यो, चुरोट तान्दै थियो पनि फेरि। अह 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 का स्वर सम्राट नारायण गोपालको त्यो।
भनेपछि त्यसमा एआई भनेर होइन भन्यो, ठिक छ, एआईको अर्थ स्पष्ट लाउनुहोस् न, आर्जुको इन्कम भन्नुहोस् न,
पाइएन पाइएन। आर्जुको एआईको मिनिङ आर्जुको इन्कम, आर्जुको इन्कम हो।
आर्जुको इन्कम होइन, त्यो मानेमा भने भनेर भन्नुहुन्छ भनेदेखि त यो स्वाभाविक पनि हो होइन।
हो हो हो, आर्जुको इन्कम डढ्यो।
है यो भनेको तपाईँको कम्तीमा मिल्दो तर्क हो नि त होइन।
ओहो हो हो हो।
त्यसरी चाहिँ भन्न मिल्छ, नत्र भन्न मिल्दैन होइन। अब यी सबै करप्सनका धाराहरू, एनसेल, बुढी गण्डकी, व्हाइट बडी कुन छैन, टिकट वितरण, ए जहाँ भन्यो ती पैसा, जता हेऱ्यो त्यतै पैसा भए पछाडि जताततैबाट पैसा लिएर आएर मात्रै घरमा थन्काउन थाले पछाडि घरका दुई चारवटा कोठा भरिनु कति ठुलो कुरो हो।
यो त सामान्य नै भयो नि।
होइन?
एउटा कुरा, अर्को एउटा कुरा चाहिँ जस्तै पूर्व प्रधानमन्त्री
1 करोडले जम्मा 17 किलो हुन्छ 1 करोड हुँदा, होइन?
हो
1 करोड हुँदा 17 करोड हुन्छ, बोराभरि हाल्नुपर्छ, होइन?
17 करोड। अँ
त्यसमा 10 करोडको घुस खाँदाखेरि 10 करोड हुन्छ, 10 धोक्रा हुन्छ।
अँ
1 अरब खायो भने 100 धोक्रा हुन्छ।
अँ
100 धोक्रा भनेको निशानमा लोड गर्ने हो भनेदेखि निशान भरिन्छ, लोड हुन्छ, होइन?
निशान गाडी लोड हुन्छ, लोड हुन्छ। अँ
100 धोक्रा हुँदा 10 अरब खाने बित्तिकै एलपी गाडी लोड हुन्छ,
अँ हो।
होइन?
जस्तै अब एउटा कुरा, जस्तै सम्पत्ति शुद्धिकरणमा चाहिँ पूर्व प्रधानमन्त्रीहरूलाई अनुसन्धान गरेपछि योभन्दा अगाडि चाहिँ लु अब तँ प्रधानमन्त्री बन, म प्रतिपक्षी बन्छु, लु अब तँलाई चाहिँ यसलाई सहयोग गर है भनेर शेरबहादुर देउबा, केपी शर्मा ओली र प्रचण्डको चाहिँ कुराकानी हुने गर्थ्यो। जेलभित्र गएपछि चाहिँ एकै ठाउँमा बस्ने संवाद पनि भयो, एकै ठाउँमा बस्ने वातावरण मिलेर ल मानौँ यहीँ दिल्ली बजार कारागारमा चाहिँ पूर्व प्रधानमन्त्रीहरू केपी ओली, शेरबहादुर देउबा, त्यसै गरी प्रचण्ड, बाबुराम भट्टराई, झलनाथ खनाल, माधव कुमार नेपाल सबै एकै जेलमा एकै ठाउँमा बस्यो भनेपछि चाहिँ एकै ठाउँमा बस्ने वातावरण भयो भने चाहिँ उनीहरूका गफ चाहिँ के होलान् साँच्ची?
पोट खेल्छन्, लुडो खेल्छन्,
पोट खेल्छन्, ए लुडो खेलेर बस्छन् पूर्व प्रधानमन्त्रीहरू।
अरू त के काम हुन्छ त अर्को? अनि जब छेर्छ देखिस् तर अगाडि बालेन आयो भन्छ, नाग आयो भन्दैन। ओलीलाई होइन, बालेनले खायो बालेनले खायो भन्छ के?
बालेनले खायो, बालेनले खायो,
बालेनले खायो, नाग आयो नाग आयो भन्दैन, सर्पले छेरो भन्दैनन् क्या, बालेनका मुखा परो भन्छन्।
सबै पऱ्यो भने चाहिँ सबै भने हामीले गल्ती गऱ्यौँ भनेर।
सबै पर्दाखेरि त हो नि। अब उनीहरू भर्याङ चढ्ने ठाउँमा पऱ्यो भने म चाहिँ जोगी भन्छन्, अहिले प्रचण्डले भने जस्तो होइन, अहिले नजानीले भन्छ नि त, होइन?
अँ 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 अँ
शेरबहादुर चाहिँ जोगी हो, भर्याङ चढेर माथि गएछ भन्ने हो कि।
अँ
जब नाकको मुखा पर्छ नि अनि बालेनले खायो भन्छन् यिनीहरू,
होइन भन्नु खोजेको त्यहाँभित्रको चाहिँ हामीले गल्ती गऱ्यौँ, हामीले गल्ती गरेर चाहिँ आज यहाँ बस्नु पर्यो, यिनीहरूले भन्दैनन्, आत्मग्लानि नै हुँदैन यिनीहरूको।
केही भन्दैन, केही भन्दैन, केही पनि भन्दैन, केही हुँदैन। कति सजिलो छ भने नि, कत्रो न सम्पत्ति भएको घरमा जन्मिया मान्छे हौँ र हामी, होइन? ल हामीले कमाएको सम्पत्ति त यो सरकारले जफत गरेर लगो, यिनका बाउको तागत छ, हामीले त्यो 1.5 लाख रुपियाँ के 1.5 करोड रुपियाँ बोतलको रसी खाएको हाम्रा जिउबाट झिकेर लान सक्छन्, यिनका बाउको तागत छ, खाइयो त यार, क्या मजा गफ हुन्छ।
बालेनले त्यो गर्छ।
लौ त यिनले समातेर लिएर जाउँ, है रिल्याक्स त गरियो यार, हामीले त्यो जीवन पनि थियो, त्यो रिल्याक्स गरे, यिनले हामीलाई जेल हालेर झिक्न सक्छन्, यस्ता गफ हुन्छन् क्या। अनि सम्पत्ति त के थियो र लग्यो यिनले, मर्न के चाहिँ थियो र, अब मर्ने बेला हो, मर्दा मैले के नै लाने हो र, यही लिया हो, यहीँ पर दिया हो, यहीँ पर लिया हो, यहीँ पर दिया हो, के फरक पऱ्यो? अहिले पनि यिनले यस श्रेणीको खाना खुवाएकै छन्, हामीलाई यहाँ राखेकै छन्, सन्तानहरू जाठाबाठा टाठाबाठा भइहाले भन्ने कुरा छ यिनीहरूलाई।
हो हो
हामीलाई के छ, त्यही दिन भ्याट्ट सरकारले गोली हानेर म पनि सुठानीमा पर्या भए गइहाल्थेँ भन्छ उसले, सुठानीको जङ्गलमा पर्या भएदेखि त मेरो जीवन कहाँ बाँकी थियो र भन्छ ओलीले, पढ्नु न त्यसो भन्छ।
अँ कसले होइन यस्तो ओलीले अँ अँ
टिभी लगाइरहेको थियो मलाई हस्पिटल के जेल बस्दा, त्यही बेला अलिक बढी टाइट भएको भएदेखि त त्यसैले लगिहाल्थ्यो, म मरेरै बाँच्या हो।
अँ अँ
अस्ति केर्नी फर्दाखेरि नबिउचिया भए पनि म गइहाल्थेँ भने बोनस जिन्दगी हो। अब कतिन्जेल बाँच्नु छ र यिनले कतिन्जेल पाल्छन्, एउटा शब्द त्यसो भन्छ शेरबहादुरले, होइन? हिजो जब 36 रुपियाँको रक्सी खाएको पैसा तिर्न नसकेर म दिल्ली बजारको बाटो हिँड्न पाइनँ, कस्तो डर लाग्थ्यो। आज मेरो पैसा त्यत्रो डढ्दाखेरि पनि मलाई ल मेरो के बिग्रिन्छ के गयो भन्न पाउने भयो शेरबहादुरले। उसको के जानु होइन, धुन्नुले मास्टर जाहिर खान नपाएर जङ्गलमा गएर सिल्टीका भाटा खाएको। अब एकचोटि 4 लाख रुपियाँ पैसा एक रातको भाडा तिर्ने कोठामा बसेर एक्लै सुतिया ठाउँमा राति ककटेल जाँड खाएर त्यो गए पछाडि भोमिट होला जस्तो भयो, जिउले थिएन भनेर बाथरुमबाट छिर्दा वाक्क गर्दाखेरि ढ्वाक्क ठोकेर प्वाट्ट फुटेर भक्लक्क ढल्या मान्छे, ढल्या होइन।
खाएर लड्ने। अँ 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 यिनीहरू आत्मग्लानि यिनीहरू गर्दैनन्
त्यस्तो मान्छेलाई अब एक दिनमा मैले अब कति खर्च गरेँ होला भन्दाखेरि यो सामान्य जीवनमा ती नेपालीहरूले त जिन्दगीभरमा पनि मैले एक दिन गरे खर्च त तिनीहरूले जिन्दगीभरमा नि कमाउँदैन होला है ओलीजी भन्छ उसले क्या।
प्रचण्डले। ओके, जस्तै अब एउटा हामी यो संवादसँगै एउटा महत्त्वपूर्ण कुरा, काङ्ग्रेसभित्रको किचलो र एमाले भित्रको किचलो अथवा एमाले र काङ्ग्रेस फेरि एक ठाउँमा आएर चाहिँ आफ्ना पार्टी अध्यक्ष र सभापति जेल जाने भएपछि चाहिँ ठुलो सङ्घर्ष गर्ने र ठुलो विद्रोह गर्ने अथवा
यस्ता यस्ता गफ हुन्छन्।
हामीलाई त केही थाहा।
वैशाख 12 गते चाहिँ महेश बस्नेतले भनेका छन् कि जेनजी आन्दोलनभन्दा ठुलो खतरा आन्दोलन गर्छौँ भनेका छन्। यसले त देशलाई निम्त्याउने हो नि त।
दिनुहोस् न, केही पनि हुँदैन। अनि तपाईँले पत्याएको त नि, पत्याएको।
यिनीहरूसँग कार्यकर्ता छन् नि त।
ए मैले भनेको कुरो अहिलेसम्म बोलेका धेरै कुराहरू मिलेका छन्। हिजो मलाई छोटा लक्ष्मण भन्थे, 500 र 1000को नोट हटाउनु पर्यो, सिङ्गल खाता बनाउनु पर्यो भन्दा माइतीघर मण्डलामा बस्दाखेरि कति मान्छेले मलाई के गर्थे, पत्रकारहरू नै अन्तर्वार्ता लिनलाई पनि मपट्टि क्यामेरा तेर्स्याउँदैन थिए नि त, होइन।
ओ हो हो हो
त्यही भएर अहिले पनि म दुई चारवटा च्यानलहरूलाई चाहिँ भ्याएसम्म नभ्याउँदा भिन्नै कुरो, भ्याएसम्म उनीहरूले बोलाए पछाडि चाहिँ बरु नयाँ बोलाउने कहाँ जान्न, त्यो पुरानाका चाहिँ म जसरी नै गइदिन्छु नि, होइन।
ओ हो हो
तिनले त मलाई अहिलेको यो प्लेटफर्म त उपलब्ध, यो प्लेटफर्म त उपलब्ध गराइदिया हो नि त भने म तिनीहरूलाई आधार गर्दैछु।
अवसर दिएका थिए नि त। ओ हो हो
त्यतिखेर मलाई कतिपयले गर्दैन थियो भने अहिले मलाई बाटोमा भेट्दाखेरि पनि एउटा बाइट त ल्याउँ भन्ने मान्छे बनाइदिएछन् भने के कारणले 500 र 1000को नोट हटाउनु पर्छ भनेर बस्दा त्यतिखेर मलाई के भनिन्थ्यो, छोटो लक्ष्मण खड्का, सानो लक्ष्मण खड्का भन्थे।
ओ हो हो बन्द गर्नुपर्छ भन्ने कारणले। छोटा छोटो लक्ष्मण खड्का।
मैले ब्यानर बनाएको थिएँ, लक्ष्मण खड्काले चाहिँ लुगैमा लेखेका थिए, मेरो चाहिँ फ्लासबोर्ड बनाएर म त्यहाँ आइपुगे पछाडि कोटला आइजिङहरू लगाउँथेँ। यही शब्द अहिले तपाईँको म 378 दिन बसेँ होइन, माइतीघर मण्डलामा 378 दिनसम्म मेरो कन्टिन्यू गयो। बिचमा बिदा छ खुलेको, अलिकति रोकेको ठाउँहरू छ, त्यो छुट्याएर पनि म 378 दिनसम्म चाहिँ होइन, म एक वर्ष पुगेको, 3 गतेदेखि सुरु गरेको, 3 गतेदेखि म 16 गते, जेठ 16 गतेसम्म, जेठ 3 गतेदेखि जेठको 31 गतेसम्म, अघिल्लो वर्षको 79को जेठ 3 गतेदेखि सुरु गरेको र पछिल्लो वर्षको जेठ 31 गतेसम्म म कम्तीमा 1 घन्टा माइतीघर मण्डलामा ब्यानर बोकेर बसेँ होइन, 500 र 1000को नोट हटाउनुपर्छ भनेर।
माइती घरमा बस्नुभयो। लगातार बस्नुभयो।
त्यो बस्दै गर्दाखेरि आजको दिनमा आर्काइभमा हेर्नुहुन्छ भने मलाई चिन्दैन मान्छेले, कतिले नचिन्ला होइन, चिन्नेले चिनिहाल्छ, तर 500 र 1000को नोटलाई बजारबाट विस्थापित गराउनुपर्छ भन्ने आवाज कहाँ पुगेको छ
कहाँबाट कहाँ पुग्यो पुग्यो।
होइन? अर्जुन नरसिंह केसी उनलाई भेट्दाखेरि उनले भने सदनमा, कमला पन्तले भनेको थियो, अनि हाम्रो भीमसेन दास श्रेष्ठले भनेका थिए, काङ्ग्रेसका 3 जना मान्छेहरूलाई भनेको थियो, सोभिता तोसीमा कार्कीले दाइ म उठाउँछु यो सवाल सदनमा भनेर सदनमा 2-3 चोटिसम्मै बोलेको छ।
श्रेष्ठ। ओहो।
मैले तपाईँले उठाएको कुरो त मैले राखेँ है दाइ भनेर होइन, सोभिता के तोसीमा कार्कीले मलाई पछि भेट्दाखेरि पनि भनेको छ, पहिला भेट्दाखेरि म सदनमा उठाउँछु कुरो पनि भनेको छ। ज्ञानेन्द्र शाहीले उठाएकै हो होइन।
ओ
अनि अर्को आफ्नै पाराले भए पनि मैले भेटेर होइन है, तर आफ्नै पाराले भए पनि त्यो यही शब्दहरू सुरेन्द्र पाण्डेले पनि उठाएछन्, त्यो हाम्रो शेरबहादुर तामाङले पनि उठाएछन्। यो सदनका दृष्टान्तहरू यति हुन् मेरा भनेदेखि अहिले सामाजिक र सोसल मिडियामा त
धेरैले उठाइरहेछन्।
र अब त आवश्यक भयो त, नत्र चल्दैन देश।
होइन, आवश्यक भयो चल्दैन। यो विष्टान्त जोड्नुको खास कारण चाहिँ एमाले काङ्ग्रेसले अब जुन आन्दोलन गर्दैछन् त्यो आन्दोलन असफल हुन्छ, सफल हुँदैन भन्नु खोज्नु भयो तपाईँले?
यो त उनीहरूको कुरो पत्याउनु पर्दैन भन्नु खोजेँ मैले।
यिनीहरूको कुरो पत्याउनुहुन्न।
कसरी पत्याउनुहुन्छ? अस्ति मैले सुन्नुहोस् है, मैले नेपाली काङ्ग्रेस ठुलो पार्टी हुन्छ, गगन थापा चैता प्रधानमन्त्री हुन्छ, यो गगन थापा भनेको चैते प्रधानमन्त्री हो भनेर भने होइन।
चैते प्रधानमन्त्री।
चैतबाट हुने भए चाहिँ चैते प्रधानमन्त्री भने त नि, जो भयो नि चैते हुने हो, बालेन पनि चैते हो होइन, चैते नै हो नि त, चैते प्रधानमन्त्री भनेर भने हो।
बालेन पनि चैते नै हो, बालेन।
मिलो कुरो मिलो अनि सुन्नु न, मिलो मिलो।
मिल्यो, मिलेन, मिलेन। ऊ त बोल्दै बनेन नि, गगन थापा त प्रधानमन्त्री नै भन्न पाएन, हारेर आयो बिचरा, मिलेन।
अनि रासोपाको भोट 25 लाखभन्दा आउँदैन है भनेर भने मैले हो। वास्तवमा रासोपाको भोट त 25 लाख हो।
50 लाख आयो त,
27 लाख त काङ्ग्रेस एमाले आफ्नो पार्टीलाई नदिया भोट हो नि त,
27 लाख चाहिँ
आफ्नो पार्टीलाई नदिया भोट हो नि त।
यो नदिनुको खास कारण चाहिँ के देख्नुहुन्छ खासमा?
के थियो हिजोको विकृति र विसङ्गति, त्यसको अन्त्य
हो, त्यो भनेपछि 27 लाख त्यो मत नआएको कारणले गर्दाखेरि पनि एमाले र काङ्ग्रेसको पत्ता साफ हुनेवाला छ।
काङ्ग्रेस तल झर्याउन् हो, त्यो गएको।
यिनीहरूका कार्यकर्ता 12 गते कोही पनि आउनेवाला छैनन्।
अब सुन्नु न, अनि त्यसो भने पछाडि अब त्यो मिलो।
मिलेन।
अनि तत्कालीन अवस्थामा नेकपा एमाले ठुलो पार्टी हुन्छ, म अहिले कसरी चुनाव हार्छु, ल हराएर देखाऊ, हारो भनेदेखि के के गर्छु, सबै कुरा भएका होइनन्, भयो।
भएन,
अनि हार्दाखेरि गरे गरे
गरेनन्, गरेनन्।
अनि त्यसपछि गएर त्यो गर्नुपर्छ, पर्दैन। अब भन्नुहोस्, अब 12 गते कसले
महेश बस्नेतले भनेका हामीले सिंहदरबारदेखि लिएर सब हेर्नेछौँ, जेनजी आन्दोलनमा ठुलो गर्छौँ भने खान्।
भुरा दलले, सुन्नु तपाईँलाई मलाई थाहा छ, म भन्दैछु तपाईँलाई, हिजो काङ्ग्रेस एमाले माओवादीहरूको रचगच हुँदै गर्दा होइन, ठुला भनिएका दलहरूमा पर्दै गर्दा, साना दलहरूले विभिन्न मागहरू राख्दै गर्दा, यो देश म ठप्प पार्छु भन्दै गर्दा, ठुला दलहरू हुँदै गर्दा भुरा दलहरूले साना दलहरूले देश ठप्प पार्न सकेका थिए।
थिएनन्
जुलुस निकाल्दा कसले निकाल्थ्यो?
ठुला पार्टीले।
एमाले निकाले जुलुस तपाईँको भीषण हुन्थ्यो, भृकुटी मण्डप भरिन्थ्यो हो।
ओहो ओ
त्यो एक्जिबिसन रोडको प्रदर्शनी मार्गमा पुरै भरिन्थ्यो माओवादीले जुलुस निकाल्दा हो। गाडी पुरै ठप्प हुन्थे नारायणीमा एमाले जुलुस निकाल्दा। तर त्यहाँ तपाईँले नेमकिपाले निकाले जुलुस, अनि त्यस पछाडि गएर 23 दलीय गठबन्धन भएको नेकपा मालेको नेतृत्वमा माइतीघरमा निक्लिया जुलुस, त्यसले बाटो जाम गराउन सक्थ्यो?
राष्ट्रिय ओहो सक्दैन थियो
भुरा दलहरूले के गर्न सक्छन्?
भनेपछि यिनीहरूको
अब यो भुरा दलले देश ठप्प पार्छ। पहिला साना दलले रोक्न मान्छे ल्याउन सके, अब काङ्ग्रेस एमाले जस्ता भुरा दलले मान्छे ल्याउँछन् भनेर पत्याएको, त्यसमाथि काङ्ग्रेसको गगन थापा आन्दोलनमा आउँदैन, सडकमा आउनेवाला छैन। अब नेकपा एमाले जस्तो साना दल के भुरे दलले देश ठप्प पार्छ, त्यो पनि अस्तिको जेन्जी आन्दोलन जस्तो। चाहिने कुरा पत्याउनु पर्दैन, सुन्नुहोस् न समाचार, देखिहालिन्छ नि, 12 गते आइहाल्छ गइहाल्छ जान्छ।
आउँछन् जान्छन्।
हामी भूकम्पको होइन कालो दिन भन्ने मनाउने बहने हो, त्यो हो, अरू के पनि हुँदैन।
हस्, समय र संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, नमस्कार।